जय मसीह हजुरहरू सबैजनालाई। यशैया 43:19, यशैया 43:19 मा यसरी लेखिएको छ, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। सन्दर्भ: यो वचन यशैया 40 अध्यायको 55 अध्यायहरूको भाग हो, जुन इजरायलका मानिसहरूलाई बाबेलको बन्दीवासका समयमा सम्बोधन गरिएको थियो। तिनीहरू दुःख, निराशा र हताशाको अवस्थामा थिए। परमेश्वरले भविष्यवक्ता यशैया मार्फत आशाको सन्देश पठाउनुभयो। उहाँले आफ्नो जनतामा फेरि नयाँ काम गर्न लाग्नुभएको छ। इजरायलका पुराना पुस्ताले मिश्रबाट छुटकारा सम्झन्थे, तर अब परमेश्वर भन्नुहुन्छ, अघिको कुरा बिर्स, म अब नयाँ काम गर्दैछु। त्यो नयाँ कुरा हो बाबेलबाट मुक्तिको प्रतिज्ञा र अझ गहिरो रूपमा येशू ख्रीष्ट मार्फत आत्मिक उद्धारको सुरुवात। टिप्पणी: म नयाँ कुरो गर्दैछु। परमेश्वर सधैँ स्थिर रहनुहुन्न। उहाँ नयाँ काम, नयाँ बाटो, नयाँ अवसरहरू ल्याउनुहुन्छ। यहाँ नयाँ कुरा भनेको मुक्ति, पुनर्स्थापना र नयाँ सुरुवात हो। 2. त्यो अब हुन आउँछ। परमेश्वरको योजना भविष्यको मात्र कुरा होइन, अब सुरु हुँदैछ। उहाँको काम हाम्रो जीवनमा क्रमशः प्रकट हुँदै जान्छ जब हामी विश्वास गर्छौँ। 3. म मरुभूमिमा बाटो बनाउँदैछु। मरुभूमि जीवनको कठिन परिस्थिति, असम्भव जस्तो अवस्था हो। तर परमेश्वर त्यही बाटो खोल्नुहुन्छ जहाँ मान्छेलाई कुनै सम्भावना देखिँदैन। 4. र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। रुखो जमिन आत्मिक सुक्खा अवस्था, पीडा वा शून्यता जनाउँछ। परमेश्वरले त्यहाँ पनि जीवनको पानी अर्थात् आशा, आनन्द र आत्मिक पूर्ण जीवन दिनुहुन्छ। आध्यात्मिक सन्देश: परमेश्वरले अघिल्ला असफलता र पीडामाथि नयाँ अध्याय लेख्न सक्नुहुन्छ। जीवनमा जहाँ बाटो देखिँदैन, उहाँ त्यहाँ बाटो खोल्नुहुन्छ। जब हामी हताश हुन्छौँ, उहाँको योजना अझै चलिरहेको हुन्छ। उहाँको नयाँ कुरा हाम्रो लागि पुनः आशा, शान्ति र परिवर्तनको प्रतीक हो। व्यवहारिक प्रयोग: यदि तिम्रो जीवन मरुभूमि जस्तो छ, अर्थहीन, दिशा नभएको वा सुक्खा, विश्वास गर, परमेश्वर त्यही बाटो खोल्दै हुनुहुन्छ। पुरानो कुरा बिर्स, किनभने परमेश्वर तिम्रो लागि नयाँ सुरुवात गर्दै हुनुहुन्छ। धैर्य र विश्वासमा रह, किनभने उहाँले बोल्नुभएको कुरा अवश्य पूरा हुन्छ। निष्कर्ष: यशैया 43:19 हाम्रो विश्वासको आधार हो। परमेश्वर अहिले पनि नयाँ कुरा गर्दै हुनुहुन्छ। जहाँ बाटो छैन, उहाँ बाटो बनाउनुहुन्छ। जहाँ सुक्खा जमिन छ, उहाँ जीवनका खोलाहरू बहाउनुहुन्छ। आमेन।